कौन है बे तू? Welcome to Australia. कहाँ पुग्यो पुग्यो म त। Hi guys, welcome back to Subhash Raju. तो आप सभी को मेरे चैनल में स्वागत करते हैं गाइस। आज का वीडियो अलग ही तरह का, अलग ही बेहतरीन होने वाला था गाइस। वीडियो को मिस मत करना प्लीज, बने रहेगा एन्ड तक। यही रेस्टुरेन्टको टोइलेटमा एक पाती छेर्दिएको है केटाहरू। भन्छ होला यहाँ टाउन बिल्डिङहरू देख्दैछ होला है। यो बिल्डिङको भित्र गएर चाहिँ पाती दिक हेसुङ कुजानुर्सा।
तेरा तो गेम बजाना।
अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको, सब्सक्राइब गर्नु, आफ्नो मेरो च्यानल बिच लिङ्क बनाउने सब्सक्राइब गर्न जरुरी है गाइस। जब जब म नयाँ भिडियो बनाउँछु तपाईँहरूलाई। I am taking this djembe to Australia. यहाँ लगाइदिएँ मैले djembe. Hello everybody, all the way from this is Australia, केटा हो। Okay, this boy is ready now. दाजु, कहाँ लाने अरे हामीलाई चाहिँ?
Today we're gonna go to beach, the Mullaloo Beach. So we're gonna go there and watch some beautiful sunset. Come on, let's go.
Yeah guys, we are moving to Mulala Beach. Beach. Huh? Beach. Mulala Beach. We are going to Mulala Beach. नाम सुन्दैखेरि अब सुन्दैछ होला तिमीहरूलाई, मुला, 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 मुलाला, मुलाला, मुला, मुला, के के बिच अरे दाजु?
मुलालु।
It's Mullaloo Beach. म त मुला भनेर आएको छु नि फेरि। We are going to Mullaloo Beach है। त्यहाँनिर सनसेट एकदम रमाइलो देख्नुहुन्छ अरे हामीले भन्थ्यो। So let's move केटा हो। Yeah. Champion of the boy. Yeah. यता रिसाएर भाम भइसकेछ नि अघि। ओइ, रिसाएको नि। I am restricted to shout here. मुलालु भन्ने बिचमा हामी लागिसक्यो यहाँबाट रास्ता। सो ड्राइभर यता। या, प्लेन ठाडो परेर उडिरहेछ यहाँ माथि। अझै पनि 5 किलोमिटर रहेछ यहाँबाट। यो अस्ट्रेलियाको अमिरजादेहरू चाहिँ सबै यहाँ बसेको रहेछ। यहाँको हरामजादे, ए, हरामजादे, यहाँको अमिरजादेहरू चाहिँ सबै यहाँ बस्दो रहेछ। घरहरू कन्डिसन, अब यहाँको एरेन्जमेन्ट नै अलिकति फाल्टै टाइपको रहेछ। हेर न नि, क्या मजेदार मजेदार देखने को मिलता है यार। एकदम बबाल रमाइलो रहेछ यहाँ बसेको चाहिँ। ओ माशाल्लाह, ओसन देखने को मिलता है गाइस यहाँ से। हराइगयो त अनि मेरो ओसन कहाँ गयो? डाँडा छेले जस्तो त फेरि। एकछिनमा देखिन्छ होला है। जसै गरी नै हामी पुगिसकेको हो यहाँबाट। ओ, पछाडिबाट आउँदैछ अरे कुहिरेनी। ऊ पछाडि बोट लिएर आउँदैछ है, त्यसकै बोटमा चढ्नुपर्छ एकछिनमा गएर हामी। यो झार जङ्गलदेखि पछाडि चाहिँ ओसेन हो है, बिच भन्छ नि, मुला बिच होइन, के भन्छ? मुलालु बिच हो यो। या। वा, केटा हो, हमें फाइनली ओसन देखने को मिलता है गाइस। जिन्दगीमा पहिलोचोटि मैले ओसन देख्दैछु आज गाइस। ऊ सानो मान्छेले नि आज पहिलोचोटि देखेको होला है। बोल्नु चाहिँ बोल्दैन, तर करायो भने चाहिँ कान खान्छ नि फेरि उसले। वाउ, यो चाहिँ है ओसन। सुन हामी पुग्नेवाला छौँ है तल। मजेदार मजेदार सिन आने वाला है गाइस आज। खेल्नु चाहिँ मिलेन फेरि, हिजो अस्ति भर्खर एउटा मान्छे डेड भयो अरे, सो ओसन करेन्टले तानेर लगेर डुबाएर मारेछ। सो हाम्रो विवेक दाजु चाहिँ यहाँनिर छ है।
हो मान्छे।
Horse horse. Yeah guys, welcome to Mula beach, होइन मुलालु बिच। सो आज मलाई ड्रोन सट दिने दाजु चाहिँ यहाँनिर हुनुहुन्छ है। सो मैले बोलाउनु भएको थिएँ बिहानै, मैले बोलाएको थिएँ बिहानै, सो झट्टै आउनु भएको छ। सो मेरो दाजुलाई नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। आज ड्रोन सट दाजुकोबाट है। भुटानमा धेरै उडाउनु पाएको छैन, सो दाजुले आज ब्युटिफुल ब्युटिफुल ड्रोन सट दिनेवाला छ है यहाँनिर। So come on boys, let's enjoy. निस्क निस्क केटाहरू।
तिमीहरू म पछाडि होला भनेर तिमीहरू पछाडि भएछ त।
होइन उता ड्राइभरले एसिस्टेन्टले सिकाउँदा सिकाउँदै दिन सकिगएछ नि। जिन्दगीमा पहिलोचोटि म चाहिँ आज ओसनमा आउँदैछु है।
हो र?
जिन्दगीमा फर्स्ट टाइम हो, First time.
हो र?
त्यहाँबाट नहिँड्नु, यताबाट हिँड्नु होला। अहिले
होइन, यो मान्छे हिँड्दा हुन्छ।
साइकल हिँड्नु
होइन, मान्छे हिँड्नु।
तल्लोपट्टि चाहिँ हो साइकल।
सबै।
या केटा हो, केटा हो त हुँदैन नि। या गाइस, अब चाहिँ यहाँबाट के भन्छ बिच देख्नु मिल्दैछ है। मुला लु हो नि। ओके, खालि मुला जान्छ क्या मेरो त, त्यो मुला बेसी खाएर। वाउ, यो चाहिँ अन्त सिन, जिन्दगीमा पहिलोचोटि सुन्दर लड्की।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
यो चाहिँ हो, वाह, स्काई डाइभिङ गरिरहेछ होइन। Yeah guys,
प्याराग्लाइड।
ओ प्यारालाइट। आमा, म त अङ्ग्रेजी भर्खर सिक्दैछु नि त यहीँ आएर। ओइ साला मातुक्ने, क्या नजारा देख्ने को मिलता है यार। वाह, प्याराग्लाइडिङ के भन्छ प्याराग्लाइडिङ। ओ गाइस, यो चाहिँ बिच भनेको चाहिँ मुलालु बिच। अबै ये त नाङ्गा है त पुरा।
क्या बोला तूने?
यो चप्पल चाहिँ यहीँ छोडिरहेछ एउटाले, हामी पनि यसो यसो सुर्काउनु पर्ला जस्तो छ। एकदम फाइन रहेछ नि। वाह गाइस, फाइनली म चाहिँ बिचमा आइपुगेँ है।
घरको लागि
इन्जोय त उहाँ पो गरिरहेको छ त। नाङ्गा है त ये सब लोग। ओए, इतना नंगा तो मेरे जिंदगी में नहीं देखा यार।
चल झूठा।
वाह, मलाई चाहिँ एकदमै रमाइलो लाग्यो यहाँनिर आएर। जिन्दगीमै पहिलोचोटि देखेको क्या यो ओसन भन्ने चाहिँ। वाह, सुंदर सुंदर लड़की भी देखने को मिलता है यहाँ पर।
ऐसा मत करो मेरी जान।
सो हामी अब चाहिँ अर्को बिचमा जाने है, मिन्स सेम बिच तर डिफ्रेन्ट लोकेसन। खास सिन चाहिँ यहाँ छोडेर हामी अर्को बिचमा उडिरहेको रहेछ नि त अघिदेखि। ओके, नेक्स्ट साइडमा हामी आइपुगेँ। अब चाहिँ पहिला नै टोइलेट जानु पर्यो। परामे बेके बोकेन आसेमा लन्दाङ सिमेला किराङ गएको। सो फर्स्ट अफ अल म चाहिँ टोइलेट जाने है। वाह, के खेलिरहेछ नि त्यहाँ पर मजेदार मजेदार गरेर। यहाँ टोइलेटभित्र चाहिँ यस्तो रहेछ, यता टोइलेट, यहाँनिर बस्ने जग्गाहरू, यहाँ बसीभरि यता गएर टोइलेट गर्नु मिल्छ है। यहाँनिर चाहिँ यस्तो रमझम जिन्दगी दिएको रहेछ। अब चाहिँ ड्रोन उडाउने है, ड्रोन रेडी हुँदैछ। My dream. वाह, ड्रोन निस्क्यो निस्क्यो निस्क्यो, दाजुले राख्यो। एडजस्ट हुँदैछ है, हाँगा बिङ्गाएर निकाल्नुपर्छ यसरी। सिग्नल पनि आइहाल्यो कुखुरिङ गरेर। या अब रिमोट निस्किने वाला है। Yeah so this is DJI camera, DJI drone, right दाजु? Okay guys, now I am having drone shot. Ready भयो यहाँ ड्रोन समातेर दाजुले सेटिङ मिलाउँदैछ। Okay ready.
उड गया। ड्रोन उडिरहेछौँ यहाँनिर। यही त सफर है मेरो दोस्त। Finally guys, drone उड्यो ड्रोन।
होइन, राम्रो बनाउनु भाइ, राम्रो लेख्छ।
Please separate this channel. तिमीहरू नि राम्रोसँग बस्नु। फाइनल डे इन भुटान, भोलिबाट अर्को देश टेक्ने हो। This person reach to Australia. आज चाहिँ वासिङटन डिसीमा पुगेको जस्तो हामी पनि पर्थको सिटीमा पुगेको चाहिँ। यहाँ पर सनसेट देख्नु सक्नुहुन्छ। My brother is very happy to reach there. अब कसो भन्ने, इङ्ग्लिस त अब पारा आउँदैन कि मलाई, म त्यस्तो इङ्ग्लिस इङ्ग्लिसहरू नलगाउँ।
कहाँ पुगेको अरे भाइ?
कहाँ पुग्यो पुग्यो म त, दाजु नहुनुमा त हराइगएको नि। आफ्नो आफ्नो धुनमा छ, त्यहाँ पर गीत गाइरहेको छु। बिएचबी बिल्डिङ, यो 18 तला 10 तला बिल्डिङ सबै हो, चिबन रिबन के हो त्यस्तो बिल्डिङहरू छ है। यहाँ चाहिँ अलग अलग बेहतरिन बेहतरिन।
यहाँ बसेर भन्ने।
यहाँनिर सी बोट, अब बोटमा चढेर सुतुतुतु जाने भन्छ यिनीहरू हो है। यहाँनिर यो चाहिँ बोट राख्ने जग्गाहरू, यहाँ बोटको छेउछेउको लाइटहरू क्या दामी देखिरहेको छ है। आमामामा एकदम बबाल रमाइलो है।
भाइले।
अनि उयो चाहिँ चाइनिज टेम्पल जस्तो क्या रमाइलो गरेर अब हामी त्यहीँ जाने, त्यहाँबाट पल्लो पल्लो पल्लोको ब्रिजमा जाने है। ओए साला, यो त बिल्डिङै जोइन रहेछ नि दुईवटा, यता र उता। ओए यहाँ चाहिँ भेरी अमेजिङ गाइसहरू छ नि फेरि, आम्मामा बुक राखेर ठ्याक्कै फोटो खिचिदिनेहरू पनि छ कि। यो पुल चाहिँ फेरि अलिक बेहतरिन स्टाइलमा बनाइदिएको छ। यहाँबाट यस्तो गरेर चाहिँ त्यता तानिदिएको रहेछ हो। प्लाटै चुड्यो भने कहाँ होला मान्छे, है कि नै ब्रदर?
हो, सही सही।
एक नमुती भएन हो। Public toilet. बलङ मुते नि हौ, साह्रो परेर ग्रेप्स बेसी खाएछ कि हौ, छेरपाटे नै ब्रिज निस्केला जस्तो छ। फेरि युनिक रहेछ, यहाँ थिच्दाखेरि यता खोलिँदो, युनिक, भेरी युनिक। अब चाहिँ हामी घरतिर लाग्ने है। फाइनली हामीले भिडियोहरू सबै रेकर्ड गरिसक्यौँ। सो बिच भेरी इन्जोएबल थियो यहाँको बिच चाहिँ, एकदमै रमाइलो लाग्यो। अगर आप सब लोग को मेरे वीडियो को पसंद आया तो लाइक कर दो, कमेंट कर दो, और पसंद नहीं आया तो कमेंट में लिख दो क्यों पसंद नहीं आया। Tata, bye bye, good night.